दर्शकबिन, यति बेला हामी सुर्खेतमा छौँ। सुर्खेतको जिल्ला प्रहरी कार्यालय गेट अगाडि यो भिडलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, जो चाहिँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 9 लाटीकोइलीमा निकै दुःखदायी घटना घटेको छ। दर्शकबिन, जो चाहिँ 19 वर्षीय कमला रेग्मी आफ्नै कोठाभित्र रहेको दराजको ह्यान्डलमा झुन्डिएको अवस्थामा उनको मृत शव फेला पर्यो। यति बेला पीडित परिवारले यो आत्महत्या हुनै सक्दैन, यो हत्या हो भन्ने पीडित पक्षले आशंका गरेको छ। यति बेला श्रीमान नवीन अधिकारी सहित उनका केही घर परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको अनुसन्धान भइरहेको भन्ने प्रहरीले जानकारी दिएको छ भने घटनामा उनकी नन्द सहितको संलग्नता रहेको भन्ने पीडित पक्षले आशंका जनाएको छ। नन्द भन्ने व्यक्ति यति बेला घटनापछि उनी आफै सम्पर्क विहीन भएकी छिन्। पीडित पक्ष भन्छन् ती नन्द भन्ने व्यक्तिको पनि प्रहरीले छिटोभन्दा छिटो खोजी गरोस् भन्ने उहाँहरूको माग छ। हेर्नुहोस्, तपाईँ मृतक कमला रेग्मीको भाइ,
हजुर, म चाहिँ कमला रेग्मीको भाइ।
जसरी कमला रेग्मी एकाएक मृत अवस्थामा फेला पर्नुभयो, उहाँको मृत शव एउटा दराजको ह्यान्डलमा झुन्डेको अवस्थामा फेला पर्यो। यो घटनाप्रति के भन्नुहुन्छ?
म चाहिँ यो घटनालाई घटना आफै गरेको होइन, गराइएको हो। किन भाजको ह्यान्डलमा कसरी झुन्डेर मर्न सक्छ? अब पुरै घाँटीदेखि तलतिरको आङ पुरै तल भुइँमा छ। अब न कुनै छटपटाएको जस्तो, अब त्यो छटपटाएर त्यो भुइँको त्यो के भन्छ कार्पेट पनि अब यताउता भएको पनि छैन, अनि त्यो न दराजको ह्यान्डल स्यान्डल बाङ्गेको छ। अब सिधै त्यस्तो मान्छे कसरी अब गाँठीको यता पनि केही पनि छैन, अब सिधै यसरी माथि भएर कसरी मर्न सक्छ त? त्यो चाहिँ म मान्दिनँ। यो चाहिँ
घटनास्थल हेर्दाखेरि जुन कार्पेट भुइँमा बिछाइएको छ त्यो कार्पेट छताछुल्लो छैन।
हजुर
उहाँ छटपटार हुनुपर्ने नि मृत्यु हुनुभन्दा अगाडि, प्राण जानुभन्दा अगाडि जुन छटपटार हुन्छ नि, मान्छेको शरीरले प्राण त्याग्नुभन्दा अगाडि त्यो छटपटी हुन्छ, त्यो त्यस्तो अवस्था थिएन भनौँ।
हजुर, फिज आउनुपर्ने मुखमा। हजुर हजुर, एउटा कुखुरा काट्दा त 5-6 मिटर पर जान्छ भनेपछि मान्छे हो, केही छटपटायो होला, केही गर्यो होला, फिज निकाल्यो होला, त्यो कुनै पनि अवस्थामा त्यस्तो केही छैन, सोझै लगेर त्यो ह्यान्डलमा बाँधिएको जस्तो छ।
ह्यान्डल बाँधिएको छ, शरीर भुइँमा टेकेको छ।
हजुर, पुरै शरीर सुतेर अनि यस्तो गरेर कसरी मान्छे मर्छ त? अनि त्यस्तो अवस्थामा कि त अब माथि पङ्खामा झुन्डेको भइदिए पुरै शरीर छोडेर मऱ्यो भन्नु। अब त्यस्तो अवस्थामा कसरी, हजुरहरूले पनि हेर्नु होला, कसरी मर्न सक्छ त्यसरी?
यो त पहिलो घटना होला जुन चाहिँ दराजको ह्यान्डलमा झुन्डिएर कसैले प्राण त्याग्यो भन्ने त पहिलो घटना होला सायद मलाई लाग्छ है।
हजुर, पहिल्यै घटना जस्तो छ। हजुर,
अब के भन्नुहुन्छ तपाईँहरू यत्रो सबै आफन्तीजनहरू यो जिल्ला प्रहरी कार्यालय सुर्खेतको अगाडिपट्टि धरनामा जसरी बस्नु भएको छ, तपाईँहरूको मागहरू के के छन्, अब के भन्नुहुन्छ तपाईँ?
यस्तो घटनालाई पनि प्रहरीले अहिलेसम्म कुनै चासो पनि लगेको छैन, कुनै केही एक्सनमा उत्रेको पनि छैन, प्रहरी चुपचाप बसेको छ। खास त प्रहरीले खेल्ने हो नि त मेन भूमिका भनेको। अब प्रहरी चुपचाप छ, प्रहरीले भन्छ कहिले चाहिँ अब दुरुसान आत्महत्याको मुद्दामा चलाऊ भन्छ, हामीलाई चाहिँ हामीले गर्न खोजेको काम चाहिँ प्रहरीले गर्न दिएको छैन। प्रहरीले चाहिँ हामीलाई जति सक्दो रोक्न कोसिस गरेको छ, आफ्नो काम चाहिँ गरेको छैन, प्रहरी चुपचाप बसेको छ। हामी चाहिँ के आशा राख्छौँ भने अब चाहिँ जति सक्दो चाँडो चाहिँ प्रहरीले आफ्नो कार्य अगाडि बढाओस्।
प्रहरीले पीडित पक्षलाई अहिले चाहिँ आत्महत्या दुरुस्तानको जाहेरी लिएर आउनुहोस् भनेर दबाब दिइराखेको छ।
हजुर, हामीले अब ज्यानमारा मुद्दामा चाहिँ हामीले गर्न खोज्छौँ, प्रहरीले चाहिँ आत्महत्या दुरुसान भन्न खोज्छ। अब त्यस्तो अवस्थामा चाहिँ नि अब हामीले त्यस्तो अवस्थामा चाहिँ हामीले आफै मरेको हो भनेर त कुनै ग्यारेन्टी पनि छैन। अब त्यस्तो अवस्थामा हामीले त्यत्रो प्रमाण हुँदा हुँदै पनि कसरी आफै मरेको हो भनेर भन्न सक्छौँ त? त्यही भएर
यो घटना हुनुभन्दा अगाडि जस्तो जन्माष्टमीका दिनमा उहाँ चाहिँ माइतीमा हुनुहुन्थ्यो भन्ने कुराहरू पनि आयो।
हजुर, एक दुई दिन अगाडि चाहिँ रक्षाबन्धनको दिनमा मलाई डोरी बाँधेर अब आउनुभयो, त्यस्तो मैसँग पढ्नुहुन्थ्यो। हामी दुई भाइ बिना चाहिँ अब लोकसेवा पढ्थ्यौँ।
हजुर।
अब जहिले भावहरू अब मलाई ठ्याक्कै चाहिँ भन्न नसक्ने दिदीले अब भावहरू चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो क्या। कस्तो भावहरू भन्दाखेरिमा अब घरमा त्यस्तै टर्चर भएको जस्तै के अब हुन्छ नि, कहिलेकाहीँ भिनाजुले अब बिच बाटोमै बोलाउने, अब एक दुई घन्टा बस्नुभयो भने अलि एक दिन त बस्न दिए हुन्छ नि त माइतमा, अब बिच बाटोमै बोलाउने, बिच बाटोबाटै लैहाल्ने के। अनि त्यस्तो गरेपछि अब अनि अलिकति टर्चर हुँदो रहेछ। अनि कहिले चाहिँ नि अब पढिराख्नु भएको थियो, यता ब्याचलर पढिराख्नु भएको थियो, अब कहिले चाहिँ नि म यो गर्छु, म कहिले उता गर्छु, मैले जागिर खान पाएको भए हुने भनेर यताउता छटपटाइराख्ने के। घरमा अब अलिकति उ गर्दा रहेछन्, हेप्दा रहेछन्।
पहिलेदेखि घरमा उहाँलाई चाहिँ मानसिक टर्चर दिएको देखियो।
अनि हजुर।
त्यो भएर उहाँ चाहिँ म जसरी भए पनि आफ्नो खुट्टामा उभिन्छु भन्ने सोच चाहिँ थियो भनौँ।
हजुर, त्यो मैले सुनेको चाहिँ दिदीको मुखबाट चाहिँ त्यो नन्द भन्ने मान्छेले अरे अब यता दिदी चाहिँ अलि एमयुमा पढ्न खोज्नु भएको थियो अरे, त्यस्तो एमयु महँगो स्कुलमा पढ्ने हो तैँले, त्यता टियुतिर गएर अलि सस्तो स्कुलमा पढ, त्यता एमयु सेमयुमा पढ्नु पर्दैन भनेर चाहिँ दिदीले चाहिँ यता त्यो नन्द भन्नेले चाहिँ दिदीलाई चाहिँ नि थर्काएर अरे अनि यता यो टियुमा चाहिँ नाम लेखाउन बाध्य पारेको हो भन्ने मैले दिदीको मुखबाट चाहिँ सुनेको हो। अनि त्यसपछि अर्को कुरा चाहिँ त्यही भएर अब दिदीलाई चाहिँ त्यस्तै टर्चर छ भन्ने चाहिँ मलाई लाग्छ।
पहिल्यैदेखि टर्चर थियो भनौँ है। यहाँ धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ।
त्यो माइतीलाई
यो के भयो होला दिदी, यो जस्तो अहिले चाहिँ एकाएक कमला रेग्मी मृत अवस्थामा फेला पर्नुभयो, के भन्नुहुन्छ यो घटनाप्रति?
त्यही घर परिवार मिलेर मारेका हुन्। त्यो घटना भइसकेपछि माइतीलाई जानकारी नभएर आफन्तहरू आफ्नो खानदानलाई जानकारी दिएर त्यसपछि त्यो पुलिस प्रशासनलाई आफै बोलाएर उ गरिसकेपछि लास्टमा बाहिरबाट माइतीलाई जानकारी गराएर ल भनिदेऊ यस्तो घटना भयो भनेर बाहिर छिमेकीलाई भन्न लगाएर पछि माइतीले थाहा पाएर हामीहरू आएको।
घटना भइसकेपछि माइतीलाई चाहिँ जानकारी भएन केही समयसम्म भनौँ,
धेरै बिहान भएको गरे 11 बजेतिर हामी माइती पक्षलाई बल्ल जानकारी भएर बाहिरबाट जानकारी भएर हामी आएका हौँ। परिवारले नै मारेको, परिवारले मारेको, सासू ससुरा जेठाजु सबै मिलेर मारेका हुन्, सबैले मारेका हुन्।
परिवारले मारेको। अब परिवार।
हामीलाई सबै तिनीहरूलाई सजाय हुनुपर्छ। हाम्रो।